गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरू मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि अहिले छु सन्चै नै छु। सो गाइस, आजको ब्लग स्टार्ट गर्दैछु। सो गाइस, तपाईँहरू दिपु ब्लग र म दिपेन मगर। गाइस, आजको ब्लग स्टार्ट गर्दैछु म। बेला भयो तामा आलुको तरकारी, मुन्टा, यता छ पकौडा। सो गाइस, अब खाएर आउँछु तपाईँहरूसँग। यहाँ विधानलाई हेरौँ, नाक फुटाएर कस्तो देखिँदैछ। ओए डामना, यहाँ हेलो गाइस भन्, यता आएर। यहाँ बुवा चाहिँ आइसक्नु भयो एक क्वार्टर खाएर। सो साथीहरू, भर्खर माया नानी लिएर अब खानासाना खान्छु गर्छु। 3:30 बज्न आँट्यो। डल्लुले माछा पनि मारेर ल्याइसक्यो रहेछ साथीहरू, हेर्नु त्यहाँ एक्लै यति मारेको छ। अब मगाउभन्दा झन् योभन्दा डबल आउँछ, तर के गर्नु, आज जाउँ कि नजाउँ दोमन भइरहेछ। एउटा चाहिँ कायरो आउने बित्तिकै टिभी, ठुलो छोराको पढाइ छैन, खालि गेम मात्रै खेलाउँदैछ भन्दैछ स्कुलमा। साथीहरू, खाना खाइसकेँ मैले, अब जाँदैछु फिसिङ गर्नलाई। आज हेरौँ कति माछा आउँछ, हिजो जति आउँछ कि आउँदैन। तर आज त अलिकति आउनु पर्ने, किनभने पानी धमिलो छ। पानी धमिलो भयो भने माछा आउँछ। हिजो अस्ति सफा थियो, त्यही भएर अलिकति अलिअलि मात्र खाँदै थियो। डल्लुले छाक पनि पुऱ्याएर आइसक्यो। अब म जाँदैछु, कति आउँछ माछा थाहा छैन। भान्जा पनि आउँछु भन्दै थियो, अहिले ट्युसन गएको होला, ट्युसनबाट आएर सिधै यतै आउँछ ऊ पनि। दुईजना माछा मार्दैछ।
ल ल।
आज चाहिँ आयो साथीहरू कबै, यहाँ हेर्नुहोस्, यो हो कबै। ल राख ल।
सो गाइज, अहिलेसम्म चाहिँ आधी किलो जति माछा आइसकेको छ। म पनि 4:30 बजे आएको थिएँ। यहाँ माछा पनि कबै सबै के के छ मलाई नाम चाहिँ थाहा छैन। यो फर्स्टको चाहिँ कबै हो, बाँकी टेङ्ग्रा पोठियाहरू छ। अनि अहिले पनि मारि नै राख्नु भएको छ। त्यहाँ बन्सी अड्केको थियो दुईचोटि उतातिर, अनि अहिले फेरि यहाँ आफ्नै ठाउँमा मारिराख्नु भएको छ फेरि।
गाइस, आज माछा मार्दा माछाले बन्सी टुटाइदियो। अब जाँदैछु घरतिर हामी। कसले तैँले टुटाइस्? त्यो पनि आधा किलो जति मारे सायद साथीहरू।
आजको माछा फेरि मैले लान्छु गाइस।
तिमीलाई मान्छेले लान दिनु पर्यो नि। यहाँ गुछ
I know that.
माछा खाने बेलामा पानी अहिले सफा भएछ, नभए बिहान धमिलो थियो, त्यतिखेर त खुब खाएको थियो भन्थ्यो केटाहरूले। अहिले त्यही पनि मारे आधा किलो जति।
भोलि मलाई पनि बन्सी बनाइदिनु है।
पैसा ल्याऊ।
बनाइदिनु तपाईँ।
यहाँ भान्जाले बन्सी बनाइदिनु बनाइदिनु भन्छ, पैसा चाहिँ दिँदैन।
तपाईँ बनाइदिनु न। भोलि आउँदाखेरि बजारदेखि खाऊ किनेर आउनु।
यस्तै छ साथीहरू हाम्रो टाइमपास गर्ने।
हाम्रो टाइमपास गर्ने यन्त्र यही त हो नि।
खोला। अब बजार पनि जानुपर्ने छ।
फेरि आज पनि ड्रेस नखोली के आएको छु सिधै। भोलि पर्सि अनि पर्सि पनि छुट्टी नै हो।
अब भोलिदेखि छुट्टी छ भान्जाहरूको 3 दिन। अब 3 दिन खोलामै बास हुन्छ भान्जाको।
भयो भने 2 दिन मामा घरमै बस्छु। अब त मस्त छुट्टी हो।
यहाँ करेसाबारी साथीहरू हाम्रो।
आज त मम्मीको साइकलै
भोलि फेरि बन्सी बनाउनु पर्छ। बन्सी पनि छैन, एउटा मात्रै होला अब।
मेरो पनि है। यो स्प्रिङ बन्सी हो।
साथीहरू भर्खर घर आइपुगेँ म।
राख त्यो। यहाँ बुवा पनि आउँदै हुन्छ माछा हेर्नलाई।
ओ।
अब छिरो त कबै त्यो त त्यसरी नै हिँड्छ त, हो त्यसरी।
सुतेर।
अँ, गाछीमा पनि चढ्छ त्यो।
ए लु साला जा, स्कुलको टाइम हाने जाऊ।
कतिवटा माछा।
ट्युसन किन नगएको?
आज उता गएको छु नि त, फुटबल खेल्नु।
ल यति नै छ, हट न त भिडियो देखाउनु त।
कत्रो कमी छ।
हो, यति भएछ साथीहरू माछा।
बाहिर निकाल्नु नि यसरी।
हे बा, फेरि छिराउन गाह्रो हुन्छ त्यो मरिस।
के को गाह्रो?
सो गाइस, यसले टोक्यो भने दुई दुई राति सुत्न पाइँदैन।
ज्वरो आउँछ। 3 हेक्टरको ज्वरो आउँछ।
ऊ।
उस।
यो कबै त डेन्जर हुन्छ त।
कबै हो नि त, चेङ्ला हौ।
ऊ।
बाग्रे कन्डोको।
गाछीमा त चढ्छ यो। गाछीमा पनि चढ्छ।
पछाला ड्याममा पार।
जिन्दै छ।
तेरो बादलमा।
तेरो बाद।
अब छि छि छि, थुक्क मुलाका टाइम।
स्कुलको टाइम।
टाइलीमा।
लु, स्वर्गवास बनाइदिएछ भान्जाले त।
टाइलमा फोहोर लाग्यो।
नरेन ठिबाले पनि माटो भएको छ कबै।
साथीहरू, म गएको थिएँ माछा मार्न, बिरामी गएको रहेछ उता हनुमान मन्दिरतिर, भरान्डा नाक पिल्साएर आएको छ। ए, यहाँ आइज।
आइज न।
यहाँ हेर्नु साथीहरू, हेर्नु यहाँ हनुमान बनेर आएको छ। खुट्टामा चोट लाग्यो? अनि के लगाएको नि ब्यान्डेज? हेर्नु स्टाइल देखाउँदैछ अहिलेदेखि नै। भोलि पर्सि के गर्छ यसले?
खुट्टामा पनि फुलाएको छ।
यहाँ यस्तो, यहाँ के भन्छ, यस्तो हुन्छ नि, यस्तै यस्तो गर भने, यस्तो दाब्यो भने त्यो टुटेको जस्तै लाग्छ यसलाई।
हो रे?
हँ?
यहाँ कायरमले भन्दै यसरी छुयो भने हड्डी टुटेको जस्तो लाग्दैछ अरे कायरमलाई, हो?
अह, यसलाई।
फुलेको छ क्या, फुलेको छ।
साथीहरू, आज हेर्नु न, पानी परेर बजार पनि जान पाइनँ। अब एकैचोटि भोलि जान्छु। हिँड्ने बेलामा पानी पर्छ 6 बजीतिर। अब खाना खान थालेको छ। आज छिटै खाएर खाना पनि पाकिसकेको छ। 6:30, 7:30 बज्यो।
ऊपर तक पहुंच रहा हूँ, यहाँ पे एक और हम लोग को मिल गया है।
हाम्रो खानामा छ।
मिल गया क्या गाइस? ले लिया था ये स्प्रिंग पैड, बोला नहीं था इसको।
आलु, भान्टा अनि मसौराको तरकारी, यता अन्डाको भुजुरी पनि बनाइदिएको छ बुढीले, भात रुँदैन भनेर नानीहरूलाई। यता काइरब खाँदैछ, बुवा खाँदैछ, बुढी यता पस्किँदैछिन्, काइरब यता खाँदैछ।
खाना खाएर
सो गाइज, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा, तबसम्म good bye, see you, bye.